नमस्कार, कार्यक्रम उहिलेका कुराबाट म विष्णु पोखरेल। श्रोताहरू, दर्शकहरू, यो कार्यक्रम प्रत्येक शुक्रबारको 4 बजेदेखि 5 बजेसम्म र अर्को दिन बिहान 8 बजेदेखि 9 बजेसम्म रेडियो कोहलपुर 101.5 मेगाहर्जमा यहाँहरूले नियमित सुन्न सक्नुहुनेछ। कार्यक्रममा खास गरेर पुराना ऐतिहासिक कुराहरू, सांस्कृतिक पक्षहरू र आफूले भोगेका व्यवहारहरूको विषयलाई लिएर हामी श्रोताहरूसँग अतिथिहरूलाई साक्षात्कार गराउने काम गर्ने गर्दछौँ। र आज पनि हामीहरू एकजना त्यस्तो अतिथिसँग तपाईँहरूको अगाडि उपस्थित भएका छौँ। उहाँ 2026 साल 8 महिना 20 गते उहाँ जन्मिनुभयो र त्यसपछि 2047 सालमा बुटवलबाट बसाइसराई गरेर कोहलपुरमा उहाँ आउनुभयो। सँगसँगै अलिकति सामाजिक सेवाको क्षेत्रमा संलग्न हुने क्रममा महिला उपकार मञ्च, जुन स्थानीय गैर सरकारी संस्थाको रूपमा चिनिन्छ, उहाँ त्यसको पनि संस्थापक हुनुहुन्छ। त्यस्तै समाजसेवा परिवार, त्यो पनि एउटा गैसस नै हो, त्यसको उपसभापति भएर पनि उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभयो। मिलिजुली सहकारी संस्थामा पनि उहाँ चाहिँ सहसचिवको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभयो। त्यस्तै अहिले टोल सुधार समिति विद्यानगर जुन छ, त्यसको अहिले उहाँ संयोजकको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँ वार्ड नम्बर 10 विद्यानगरको एकजना मेलमिलापकर्ता पनि हो। सँगसँगै महिला समाज सेवा बचत सहकारीमा उहाँ चाहिँ सदस्य पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ गंगा कुमारी सापकोटा, आजको हाम्रो अतिथि। कार्यक्रममा मैले उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब खास गरी कार्यक्रम उहिलेका कुरामा हामीहरू विगतमा हजुरले देखेको, भोगेको, जानेको, सुनेको, जे जस्तो पाउनुभयो ती कुराहरू अहिलेको नयाँ पुस्तालाई बताउँदा नयाँ पुस्ताले पनि पुरानो पुस्ताबाट केही सिक्ला भन्ने हाम्रो उद्देश्य हो।
हजुर।
अब खास गरी अब हजुर अब बुटवलमा जन्मिनुभयो, अलिकति जन्मेर हुर्किसकेपछि र अलिकति थाहा पाउँदा हजुरको कस्तो परिवारमा जन्माउनु भएको रहेछ, हजुरको परिवार सम्बन्धी त्यतिखेरको परिवार कस्तो अवस्थामा रहेको पाउनुभयो, अलिकति यहीँबाट सुरु गरौँ भन्ने कुरा।
हस् त, धन्यवाद। प्रश्न हजुरले सोध्नुभयो। आज यो कार्यक्रममा बोलाउनु भयो र मलाई साह्रै नै दुई शब्द बोल्न जुन हजुरले सहयोग पुर्याउनु भएको छ त्यसलाई धन्यवाद दिन चाहन्छु यो रेडियो एफएमलाई। र म यो मेरो माइती बाल्यकाल चाहिँ बुटवलमा भएको, साह्रै नै रमाइलो। कान्ति स्कुलमा म पढ्थेँ। अनि त्यसपछि त्यहाँ अब पारी बुटवल वारी हुन्थ्यो होइन, अब त्यहाँ कान्छी बजार भन्ने थियो,
बुटवल र
कसौली थियो, एकदम रमाइलो। अनि हाम्रो माइतीले त्यहाँ दोकान पनि खोल्नु भएको थियो, फेन्सी दोकान। अनि त्यहाँबाट गाडी पनि थियो हाम्रो, बस। त्यतिखेर जर्मनी बस किन्नु भएको थियो माइतीले। त्यतिखेर दुईवटा इन्जिन भएको रहेछ त्यो जर्मनी बस। मेरो आमा चाहिँ बुवा हुनुहुन्न थियो, म 2 वर्षको हुँदा बुवा बित्नु भएको। अनि दुईवटा दाइ, एउटा दिदी अनि म थिएँ। कान्छी छोरी म, प्यारी, एकदम पुलपुलाएर जे भने त्यही पनि पुऱ्याउने, एकदम हुर्किएको।
लाड प्यारमा
जे भने पनि मलाई त्यो चाहियो भनेपछि त्यो म बरु खानै नखाने, खाना नखाएपछि अनि त्यसपछि त्यो किनेर ल्याइदिएपछि बल्ल खाना खाने, त्यस्तो पुलपुलाएर एकदम सुखै सुखमा। अनि म आमाले पनि मेरो यो कान्छी छोरी भनेर अनि मास्टरै राखेर घरै पढाउनुहुन्थ्यो। मास्टर आउनुहुन्थ्यो घर, हामी ट्युसन लिन जान्थेनौँ सर कहाँ।
कति कक्षासम्म पढ्नुभयो त्यहाँ?
म चाहिँ 10सम्म पढेँ बुटवल। त्यहाँबाट एसएलसी चाहिँ दिन पाइनँ, बिहा चाँडै नै गरिदिनु भयो। पहिलाको बेलामा छोरीहरू यसो चिठी लेख्ने भएपछि पुग्यो भन्ने हाम्रो आमाहरूको धारणा के। अब आमा पनि पढ्नु भएको थिएन।
त्यतिखेर कक्षामा छात्राहरू तपाईँहरू धेरै हुनुहुन्थ्यो कि छात्रहरू धेरै हुन्थे नि?
छात्रा
आजभोलि त करिब करिब बराबरको अवस्था देख्न पाइन्छ।
छात्राहरू धेरै हुन्थे, महिला धेरै हुन्थेनन्।
यो भन्नाले छात्रहरू।
छात्रहरू। अब जे होस् त्यो स्कुलमा चाहिँ हेडमास्टर नै लेडिज हुनुहुन्थ्यो।
ए।
पढ्नमा पनि एकदम म चाहिँ जे भए पनि पढ्न एकदम ट्यालेन्ट नै थियो। इङ्ग्लिसमा पनि राम्रो एकदम फर्स्ट आउने, स्कुलमा पनि कुनै एक दिन पनि अब्सेन्ट नहुने के।
ए।
अनि एक दिन चाहिँ त्यस्तै रमाइलो, अब कहिल्यै ज्वरो पनि नआउने मलाई, रुगाखोकी पनि नलाग्ने, बिरामी नहुने, एकदम स्वस्थ एकदम राम्रो।
स्वस्थ हुनुहुँदो रहेछ।
अनि अरूहरूलाई बिरामी भएको देख्दा रहर लाग्ने के, जस्तो अरू बिरामी हुँदा आमाहरूले बोकेर पाउरोटी दुध खुवाएको देखेर मैले एक दिन के गरेँ भनेपछि प्याज के काखीमा च्यापेपछि ज्वरो आउँछ भन्ने सुनेको थिएँ। अनि काखीमा प्याज राखेर अनि सुतेँ एकछिन, अनि सुतेपछि तातिँदो रहेछ जिउ सिरो कोरेर। अनि आमाले भन्यो त जाने होइन स्कुल भनेको, नै मलाई ज्वरो आयो भने हो र। अनि छाम्नु भयो, ज्वरो आयो टाउको छाम्दाखेरि हल्का ज्वरो आयो जस्तोमा, ल त्यसो भए नजाऊ त भनेर भन्नुभयो म आमाले। त्यसपछि अनि एकछिनपछि अनि दुध र पाउरोटी ल्याइदिनु भयो, त्यो खाएँ।
तपाईँलाई रहर लाग्यो ज्वरो आउनलाई।
रहर लाग्यो मलाई, त्यो खाना नपाएर होइन कि त्यो त्यस्तो किसिमको माया बोकेर हिँड्छ नि ज्वरो आयो मेरो बच्चालाई भनेर त्यो माया पाउनलाई मैले चाहिँ कहिले बिरामी नहुने भएको भएर त्यो एक्टिङ गरेँ। अब एक्टिङै गर्न जान्ने रहेछ। अनि त्यसपछि एकछिनपछि अनि त्यो प्याजको त धेरै बेरसम्म हुने रहन्छ, अनि 9 साढे 9 बज्ने बेलासम्म त त्यो छुट्यो।
ए।
अनि मलाई भोक लाग्यो हेर्नु, अब ज्वरो आएको मान्छेलाई पाउरोटी दुधभन्दा अरू केही दिँदैन के अरे पहिलाको मान्छेले, अब आफूलाई गम गम भात खान मन लाग्छ, भात भएन भनेर अनि प्याज स्याज फालेर होइन म जान्छु, सन्चो भयो म त जान्छु स्कुल भनेर हिँडिहालेँ कि।
ओ। सन्चो भयो भन्नुभयो।
त्यो पल चाहिँ मलाई रमाइलो पनि छ एकदम, बालापनको एउटा एकदम स्मरणीय रहने किसिमको एउटा सम्झना छ।
एकदमै रमाइलो क्षण।
र माइतीमा धेरै सुख, कहिले पनि मलाई चाहिँ कुनै काम खाना पकाउन नि परेन, बच्चा हेर्न नि परेन, भाउजू हुनुहुन्थ्यो
हजुरहरू कता बजारमा बस्नुभयो कि किसान परिवार हो कि व्यापारी परिवार?
बजारमै बस्यो होइन। किसान भन्ने म हामीले त खासै भन्ने हो भने अब इन्डियामाबाट आएको के अरे उता नाम्लो डोको धान मकै केही पनि हामीले नथाहा पाएको के। अनि चिनाउनुहुन्थ्यो हाम्रो आमाले लगेर बारीमा यो खेत हो, अनि बाला निस्केको बेलामा यो धानको यो बिया हो, यसबाट चामल कोट्याएर देखाउनुहुन्थ्यो। देखाएपछि यो चामल हुन्छ भनेर भन्नुहुन्थ्यो, यो नाम्लो हो, यो डोको हो, अनि यो मकै हो, यसको यो गेडा फुस्काएपछि फुला उठ्छ भनेर। हामी किसान खेती किसानै नगरेको के कहिले पनि, एकदम सुखमा बसेको अनि सबै कुरा पुऱ्याउनु भएको।
हो हो।
अब हाम्रो त मम्मीहरूको पनि चोइस माछा मासु नै खाने बढी। अनि महिनावारी हेर्नुहोस्, खसी दोकानमा महिनावारी त्यस्तो खानपिने,
ए भनेपछि हामीले दुध महिनावारी गरेपछि हजुरहरूको मासु महिनावारी भयो।
त्यस्तै महिनावारी त्यस्तो किसिमले खाइयो क्या माइत। अनि घर बिहा भएर गएपछि अब 16 वर्षैमा माग्न आउनुभयो। त्यहाँ आएपछि माग्न आउँदाखेरि अब आमाहरू अब बुवा पनि नै, अब दाईहरू पनि आफ्नो आफ्नो काममा है, अब बुटोलको ठाउँ, अनि अब बेलैमा दिइहालौँ भन्ने कुरा भयो। अब चिठी लेख्ने भएपछि भइहाल्छ भन्ने कुरा भयो। त्यस बेलामा अब हामीले चाहिँ एकदम जस्तो अब विरोध गर्न पनि नसकिने के। अब कस्तो लभ लेटर भन्ने कस्तो हुन्छ, लभ गर्ने भन्ने के हुन्छ, फोटो खिच्ने, स्टुडियोमा जाने, पिकनिक जाने, त्यो थिँदै थिएन हाम्रो पालामा, थिएन।
ए त्यो चलनै थिएन।
अनि हामीहरूले चाहिँ लुङ्गी र टी सर्ट लगाएर बस्थ्यौँ घर।
ड्रेस कस्तो हुन्थ्यो स्कुल जाँदाखेरि?
स्कुलको त त्यो मिड्डी नै हुन्थ्यो, निलो रङको मिड्डी हुन्थ्यो, सेतो सर्ट हुन्थ्यो, दुई चुल्ठी बाट्ने।
फरक।
अनि
त्यतिखेर केटा र केटी क्लासमा पनि सँगै बस्दैन थिए भन्ने सुन्छु मैले, अलग अलग हुन्थ्यो अरे बेन्चहरू।
सँगै बस्दैन थिए, एक लाइनतिर केटी केटी बस्ने, एक लाइनतिर केटा केटा बस्ने। अनि निस्किँदाखेरि केटीहरू पहिला निस्क्यो भने केटाहरू वेट गर्ने, अनि केटाहरू निस्किँदा जस्तो ठोकिँदै हिँड्दै गर्न पाइन्थेन। एकदम कडा थियो अनुशासन, एकदम राम्रो थियो।
त्यो खालको अनुशासन।
अब त्यस्तो हुन त पहिलाको अब विभेद पनि भयो नि त, जस्तो केटा र केटी भने छुट्याइयो नि त। अहिले लैङ्गिक विभेद छैन नि त, अब छोराछोरी बराबर हो भन्ने हुन्छ, पढाउन पर्छ छोरीलाई भन्ने जुन अहिले त धेरै प्रगति भएछ। अहिले पहिलाकोदेखि त आकाश जमिन अब यसरी बोल्न सकिन्न थियो।
पहिलाको तुलनामा।
अनि दुई चारजना मान्छेको अगाडि हामी के बोल्न डरले त्यसै काम हिँड्थ्यो।
हो,
अब त्यस्तो छैन नि त, अहिले त महिलाले नगरेको काम केही पनि छैन, होइन।
एकदमै। अब त्यतिखेरको अवस्था हेर्दा त महिलाहरूको धेरै विकास भयो।
अहिले हामी जेन्डरको तालिम दिँदै हामी अब 29वटै वडामा हिँड्ने समाजसेवाबाट होइन। त्यो कार्यक्रम गर्दाखेरि पनि हामीले चाहिँ 7 वर्षको एग्रिमेन्ट थियो प्लानबाट। हामीले उहाँ कटकुइया, कालाफाटा, नरायणपुर, 1.5 महिनासम्म हामी त्यो माओवादीको बिगबिगी हुँदा पनि छोराछोरीको भर्खर एसएलसी दिने त्यही त्यहाँ टाइम थियो। उहाँ गएर अनि गौरा, म, निर्मला शाह अनि हामीहरू गयौँ उहाँ राप्तीपारी। मिना सिग्देल पनि जानुभएको थियो।
अब यो कुरा त हजुरहरू अब यहाँ कोहलपुर आइसकेपछि तपाईँ त्यो अलिकति सामाजिक हिसाबले होइन तालिमहरू सञ्चालन गर्दै आउनुभयो।
हजुर हजुर,
थोरै अब पहिलेकै कुरातिर फर्काउन, जस्तै हजुरको विवाहको कुरा गर्नुभयो होइन, अब आजभोलि त तपाईँको पहिला केटाकेटीको कुरो मिलिसकेपछि बल्ल माग्न जाने चलन आउन लागिसक्यो।
ए हजुर, विवाह त्यसपछि अनि
त्यतिखेर ऊ के थियो, कसरी तपाईँले मेरो विवाह हुँदैछ भन्ने कुरो कतिखेर थाहा पाउनुभयो?
त्यतिखेर मैले थाहै पाएन, उहाँले दाइ आमासित कुरा भएको रहेछ। अनि आएर कुरा गर्दाखेरि उहाँहरूले हुन्छ भनिसक्नुभएछ। मेरो डिसिजन लिँदा उहाँहरूले लिने चलनै थिएन होइन।
हो।
म पढ्न गएको थिएँ हेर्नु, शुक्रबार पढ्न गएको थिएँ। शनिबारको राति नाइट बस ल्याएर अनि आमाहरूले भैरवा लगेर कपडा किनाउनु भयो होइन। पहिला शुक्रबारको दिनै साँझ लगेर कपडा रोज भन्नुभयो। अनि तेरी कोसाको साडी यिनी के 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 किन्न लाग्नुभयो। अनि भाउजूहरूले किन्न लाग्नुभयो। अनि नाप्नुहुन्थ्यो मलाई। अनि मैले किन हो र भनेको, के भन्ने होइन भन्दै हाँस्नुहुन्थ्यो। उहाँको नाम घनश्याम हो होइन, घनश्याम सापकोटा। अनि गीत आउँथ्यो रेडियोमा, हेर्नुहोस् है, म त तिम्रो पियारी राधा पियारी, तिमी म त तिम्रो के अरे राधा पियारी, म त घनश्याम भन्ने गीत आउँथ्यो नि एउटा।
ए ए
गीत गाएको बेलामा, त्यो रेडियोमा गीत आएको बेलामा भाउजू आमाहरू हाँस्नुहुन्थ्यो,
म त तिम्रो घनश्याम, तिमी मेरी राधा प्रिया।
राधा पियारी भनेर भन्थे। अनि सबै हाँस्ने। अनि मलाई थाहा थिएन, म आफ्नो काममै अब फुलसुलमा यसो पानी सानी चार्ने गरेँ। अनि उहाँ झ्यापचुपै गहनासहना पनि रेडिमेडै किनियो, उहाँले किन्नुभयो। अब आफ्नो तरिकाले सबै कुरा कसलाई मलाई थाहा छैन, मेरो थाहा छैन, मलाई थाहा छैन।
त्यतिखेरसम्म पनि तपाईँलाई थाहा छैन कि मेरो विवाह हुँदैछ भन्ने कुरो।
अनि जब राति अनि आइसकेर शुक्रबार गएर किनेर शनिबारको दिन सिद्धबा मन्दिर त्यहाँ नाइटमा लुगा लगाइदिएर भाउजूहरूले अनि कपाल सपालको बार दिएर किन यस्तो गर्नुहुन्छ भनेको, अब चुप लाग्यो, अब हजुरलाई हामीले दियौँ, बागलुङको हुनुहुन्छ अनि राम्रो मान्छे हुनु, प्रधान पञ्च हुनुहुन्थ्यो उहाँ पहिला, अनि राम्रै हुनुहुन्छ भनेर अनि दियो।
ए
अब भनेपछि अब हामी बोल्ने कुरै भएन। हेर्नु मलाई रिस उठेछ, म रुँदा पनि रोइनँ हेर्नु बिहामा। त्यो मन यति मलाई कठोर भयो कि मैले एक थोपा आँसु पनि चुहाइनँ क्या।
ए रुन पनि रुन।
मलाई त यो
के सोच्यो तपाईँको मनले त्यतिखेर, यत्रो मेरो आफ्नो जिन्दगी?
मलाई एकदम एकदम यस्तो लाग्यो कि मैले भागेर जान पाएँ नि, कतै एउटा फुत्किन पाएँ नि, यो उम्किन पाएँ नि, म जान्थेँ भन्ने जस्तो आयो दिमागमा। तर चाहिँ लभ बनी पनि थिएन, कहाँ जाने, कस कहाँ जाने, अहिले जस्तो भएको भए त कहाँ पुगिन्थ्यो।
थिएन। हो।
त्यतिखेर त आँट त थिँदै थिएन। जतिखेर पनि मलाई टेन्सनै हुन्थ्यो। अब मैले यस्तो बिहा गराइदिनु भयो, अब मलाई सोद्धा नि सोध्नु भएन, अनि कहाँ दिनुभएको के हो, केही महसुस छैन, अन्यलमा छु, एकदम दुःख लाग्यो। पछि अनि रुँदा पनि रोइनँ, बिहाको दिन रोइनँ। पछि अनि बुटोलबाट अनि काठमाडौँ लिएर जानुभयो।
ए काठमाडौँमा पनि घर रहेछ।
उहाँको बागलुङ पनि रहेछ घर, अनि हेटौँडा ठेक्का रहेछ, वीरगन्ज पनि ठेक्का रहेछ। अनि ठेक्कामा जाने भनेर लिएर जानुभयो। अनि त्यसपछि अनि घर लिएर जानुभयो बागलुङ। बागलुङ लगेपछि अनि त्यहाँबाट त अनि बजारमै राख्नुभयो, पाहाडतिर लग्नु भएन, भाङ्सा हो के अरे उहाँ लग्नु भएन, यहीँ बजारमै बस्यौँ। अनि उहीँ ठुली छोरी जन्मी,
ए
रूपा उहीँ चाहिँ हस्पिटलमा उहीँ बागलुङको जन्मी। जन्मेपछि अनि त्यसपछि 2 महिनाको लिएर फेरि ठेक्कापट्टा भनेर आछाम
पश्चिम।
दिपायल राजपुरमा हाम्रो आवा घर बनाउने ठेक्का थियो।
ए
अनि उहाँ गएर ठेक्का गर्दै गर्दै नेपालगञ्ज आइयो। त्यो बिल बुझ्नलाई नेपालगञ्ज आउनु पर्ने, फेरि नेपालगञ्ज 5 वर्ष बसेँ। त्यसपछि त्यहाँ गर्मी बढी भयो, अनि कोहलपुर आइयो।
नेपालमा चाहिँ बढी गर्नु भयो।
गर्मी भयो त्यहाँ त माथि तलामा बस्ने डब्बा जस्तो घर, अनि सकिएन, 5 वर्ष बसेँ जनतन। अनि त्यसपछि आइयो यतै।
त्यतिखेर हजुर कोहलपुरमा आउँदाखेरि यो कोहलपुर कस्तो कस्तो थियो नि, अलिकति त्यसको बारेमा बताइदिनुहोस् न।
कोहलपुर कस्तो थियो भने हामी आउँदा बत्ती पनि थिएन, लाइनै पावरज बत्ती, यो पावरज भन्ने आएकै थिएन।
ए यो बिजुली बत्ती।
अनि आउँदा पुरा स्याल कराउने, हेर्नुहोस् त्यहाँ जतासुकै स्याल कराउने। यो जुन डाँडा ड्राइभर टोल बनेछ नि, त्यो वहाँदेखिको तलैसम्म पुरा जङ्गल, ठुलो जङ्गल थियो। त्यहाँ त मान्छेले एकैछिनमा गएर दाउरा टिपेर ल्याउँथे।
ए
एउटा लम्बु दमाई भन्ने थिए, तिनीहरूले दाउरा बेच्थे। मैले त भन्ने नेपालगञ्ज हुँदै ग्यास चुल्हा हजुर हजुर त्यहाँ हो, त्यो साइडमा बस्थे, तिनीहरूले दाउरा बटुलेर अनि बेच्थे।
त्यो लम्बु दमाई भनेको साझाको उत्तर साइडतिर बस्थे क्यारे होइन?
मैले त नेपालगञ्ज हुँदाखेरि ग्यास चुल्हा फर्स्ट चान्स आएको बेलाबाटै चलाउँथेँ। अनि यहीँ पनि गेस्टलाई ल्याएको थिएँ। अनि मैले त दाउरा अनि त्यहाँ साथीहरू दिलु रेग्मी हुनुहुन्छ मेरो बसमा, जे होस् त्यो बेलाको साथी, उहाँसित जान्थेँ दाउरा खोज्न।
म चिन्छु उहाँलाई पनि।
अनि गएर यसो एक अँगालो ल्याएर उहाँहरू लिएर आउनुहुन्थ्यो। यहाँ च्यान गाडियो यो डायरोटोलमा त बच्चाहरू जुन मर्छन् नि तिनी गाड्ने
विशेष गरेर थारूहरू जातिहरूले, यहाँका थारूहरूले चाहिँ त्यहाँ गाड्ने चलन थियो।
थारूहरूले। हजुर, थारूहरूको पुरा बस्ती नै थियो, जतासुकै थारूहरू थिए। त्यतिखेर 5000 रुपियाँ घडेरी कट्ठाको थियो, 5000।
कट्ठाको 5000।
यो भित्री लाइनको जुन छ नि हाम्रो जुन घर बनेको त्यो 5000 थियो। अब यो लाइनमा जुन रोडमा त त्यतिखेर त 1 लाख पनि पर्थेन। त्यतिखेर हाम्रो दिमागमै आएन बस्ने, हाम्रो त उहाँलाई
फेरि त्यो 1 लाख जुटाउनु पनि त्यतिखेर गाह्रो थियो नि, अहिलेको जस्तो सस्तो 1 लाख थिएन।
गाह्रो थियो। हाम्रोले उहाँले चाहँ भने त उहाँले त ठेक्का ठुल्ठुलो भवनहरू बनाउने ठेक्का थियो, उहाँले सक्नुहुन्थ्यो।
हो।
उहाँले त यस्तो बाँकेमा बस्ने होइन यो ठाउँमा, यहाँ त बाबाजी बस्ने हो, चार पाटे मुरलाई बस्ने हुन्, यो राम्रो ठाउँ होइन, गर्मी ठाउँ हो, सर्प लाग्ने ठाउँ हो, यहाँ त बस्न सकिन्न, अल हो भन्नुहुन्थ्यो। मान्दै मान्नुहुन्न, त्यो घडेरी किन्नै दिनु भएन क्या।
त्यसो भए यति ठुलो घना बस्ती पनि थिएन होला त्यतिखेर।
बस्ती थियो यहाँ एउटा दुइटा कर्णबहादुर दाईको घर थियो। अनि त्यसपछि यो जुन यो चौतारी छ नि पिपल चौतारी भानु दाईको, त्यो थिएन, त्यहाँनिर घुम्टी राख्थे। पिपल चौतारी त यही ठुलो बरको रुख थियो, पिपलको रुख थियो। अनि त्यसपछि नेवार छैन साउजी, त्यो नेवार साउजी एक तले घरको मुन्डा घरमा अनि भए जतिको जडीबुटीदेखि लिएर त्यहाँ गएपछि नपाउने चिज केही पनि थिएन हेर्नु।
हो, जे पनि पाइन्थ्यो।
त्यही हो हामीले रासन लिने, त्यहीँ खाने। अनि हामी त्यही तोइनाथ बुवाका लम्सालका बुवाका बस्यौँ 5 वर्ष।
ए,
पुरा घर खोज्यौँ, यहाँदेखिको चौडासम्म कहीँ घर पाएनौँ, घरै थिएन।
घरै थिएन फेरि।
एउटा दुइटा घर भएको र झ्यालहरू नभएको गुम्सेको के खुल्ला नै। अनि केटाकेटीसित बस्न राम्रो। उहाँ तोइनाथ बुवा कहाँ त भैँसी पाल्नु भएको थियो, केटाकेटीलाई दुध खान हुने, बारीमा तरकारी लाउन पनि पाइने, मकै टन्नै लगाउनुहुन्थ्यो, एकदम बारी र हरियाली एकदम आनन्द रहेछ क्या।
हो,
त्यहाँ गएर बसियो। जे होस् राजु लम्सालहरू यता यता काखामा हो, सागरहरू काखामा ल्याएर खेलाएको, त्यही हुर्किएको 5 वर्ष त्यही।
अहिलेको हाम्रो राजु लम्सालको घर। हो, एकजना दाजु चाहिँ हुनुहुन्थ्यो कि राजुको, त्यो माधव।
माधव बितेपछि हामी आएको, ठ्याक्क वर्ष दिन पुगेको थिएन।
ए,
माधव त त्यो बसको उसोबाट टायर खसेर बितेको थियो।
हो,
त्यतिखेर यहाँ होटेल पनि थियो नि, त्यो जीवन होटेल क्या, त्यो जीवन होटल तिनीहरू पनि हाम्रो अलि हल्का नाता पर्छ।
जीवन होटल थियो त्यो पिपल चौताराभन्दा थोरै यतापट्टि।
हजुर हजुर, यतापट्टि थियो। अनि एउटा मोटी दिदी बस्थिन्, तिनी त्यो सुकुटी बेच्ने,
हो, थुप्रै थियो, काफ्ले होटल, लाउरे होटल होइन, अब सबै टायरले छाएका।
काफ्ले होटल थियो, नारायणी होटल, यिनी सबै थियो।
हो,
अनि पछि अनि यहाँ ऊ आएको थियो त, के अरे हाम्रो होटेल छ नि यहाँ आडामा होटेल थियो त, त्यो नामै आएन अहिले, काठमाडौँ जानुभयो त,
हाम्रो काठमाडौँ जानुभएको त हाम्रो
त्यो घडेरी बेच्ने के, जतासुकै घडेरी गराएर होइन कि यहाँ पाठक, ए पाठक भन्न नआएर त्यो दिमागले पाठक दाइ के दाइ पर्नुहुन्छ, त्यहाँले हो घडेरी गराउने, प्लटिङ गराउने, 10-10 धुरको गराउने।
वासुदेव लम्साल त होइन, सागर पाठक, कृष्ण पाठक। हो,
यो जुन चौर छ नि, त्यो जुन अहिले लाउरे टोल भएको छ त, विद्युत रोड जानेतिर, यो विद्युत टोल जानेनिर 40,000 रुपियाँ कट्ठा हेर्नु, त्यहाँ बिचमा गोरेटो बाटो बनाएको थियो, थारूहरू हिँड्ने।
लाउरे टोल यतातिरको फुलबारी नगर।
हामी नेपालमा एउटा नगर बस मात्रै थियो हेर्नुहोस्,
कति थियो त्यतिखेरको भाडा नेपालको?
3 रुपियाँ, 3 रुपियाँ थियो।
3 रुपियाँ, सस्तै रहेछ।
एउटा थोत्रो टिन के गाडी थियो नगर बस, कपडा च्यातिएर हेर्नु हैरान। त्यो साँझ आउँदाखेरि पनि प्याक हुने, थोत्रो पुरा भित्र पस्दा पनि ट्वार्रा तुर्र टिनको पाता निस्किआएको थियो कि, त्यहीमा पनि प्याक हुन्थ्यो। फेरि धेरै थिएन, एउटा दुइटा भन्दा थिएन। मान्छे जाँदा जिप सिप यो जुन अहिले भन्छ नि हाइस भन्छ के भन्छ, त्यो अर्को के अरे त्यो अर्को सानो जिप भन्छ, त्यो अहिले त लाइन बाई लाइन कुर्नै पर्दैन।
धेरै थुप्रै छन् अहिले त।
त्यहाँ रिक्सा भन्ने थिएन, अटो ठुलो रिक्सा थियो, एकदम सुनसान थियो, बत्ती पनि थिएन हेर्नुहोस्, कहाँ टेम्पो सेम्पो केही पनि थिएन।
त्यतिखेर टेम्पो पनि आएको थिएन सायद,
एउटा दुइटा त्यही त्यो अर्को वाला रिक्सा हुन्थ्यो नि पहिलाको, त्यस्तो रिक्सा थियो।
खुट्टाले चलाउने।
हजुर हजुर। तर एकदम थारूहरूको त्यस बेलामा एकदम रमाइलो हुन्थ्यो। त्यो थारू गाउँमा भिडियो बोकेर आउने, अनि भए जतिका मान्छे त्यहाँ साँझ लट्ठो लिएर सबजना जाने त्यहाँ भिडियो हेर्न।
फिल्म हेर्नु 5 रुपियाँ तिर्ने।
घर घरमा त टिभी थिएन, अनि त्यो थिएन, कसैको पनि घरमा टिभी थिएन, टेलिफोन पनि थिएन, मोबाइल पनि थिएन।
हो,
यति अब त्यही गाउँमा गएर केटाकेटीहरू त जम्मै त्यही थारू गाउँमा चौरमा राख्ने टिभी भिडियो, अनि रातभरि हेर्ने। तर हामी चाहिँ त्यसरी जान्थेनौँ।
त्यो महाभारतको बेलामा के महाभारत लाउँछन् नि, रातभरि महाभारत त 5 बजेपछि घर जान्थ्यौँ, गुन्द्री बोकेर आउँथ्यौँ।
रातभरि हेर्ने चलन थियो।
अनि त्यतिखेर त्यो महाभारतको रस लागेको त्यो हेर्दै गयो हेर्दै गयो, एउटा भाग हेऱ्यो फेरि अर्को हेर्न मन लाउने, त्यो बिहान 5 बजाउने। त्यो निन्द्रा भन्ने त थिँदै थिएन हामीसँग, यति जाँगर लाग्थ्यो गुन्द्री बोकी बोकी सबै।
जाँगर लागेपछि निद्रा हराउँदो रहेछ।
त्यो फेरि एउटा भगवान्को आस्था पनि थियो नि त, जुन महाभारतमा जुन भगवान्को सबै लीला देखाइन्थ्यो भने हामी त अब नेपालमा चाहिँ 5 वर्ष बस्दा माडेको घरमा बसेको थिएँ म। जब महाभारत आउँछ सर सटर झारेर सबैले ए महाभारत आइगयो आइगयो जल्दी आऊ जल्दी आऊ भनेर जम्मा हुन्थ्यौँ। अनि त्यो टिभीको अगाडि फुल चढाएर पैसा चढाएर तिनीहरूले क्या, तिन बुढाबुढी आउँथे, तिनीहरूले चढाएर नमस्कार गरेर महाभारत भन्ने बित्तिकै नमस्कार गर्थे।
त्यो चलन पनि थियो।
त्यस्ता त्यो चलन पनि देखेँ क्या।
त्यस्तै केही त्यस्तो घटना छैन त्यतिखेरको तपाईँलाई जुन अहिले पनि सम्झना आइरहने?
हजुर, त्यस्तो अब छ नि भने त्यो सम्झना भनेको त त्यस्तै हो। अब
अहिले थुप्रै होला नि त, त्यसमध्ये एक दुईटा।
कति त्यो बस्दाखेरि नेपालमा चाहिँ बस्दाखेरि त्यो माडेसित 5 वर्ष बस्दाखेरि तिनको श्रीमतीसित बस्दाखेरि यस्तो माया बस्यो कि तिनको श्रीमतीले मलाई जहाँ गए पनि लिएर जाने क्या।
ए
अब बराज गयो नि जानै पर्ने, त्यसले तिनले कराई किन्यो भने मैले किन्नै पर्ने, उसले तन्ना किन्यो नि किन्नै पर्ने। अनि पैसाको त अब प्रब्लम नै थिएन, अब बुढा बेसरी कमाउने हाम्रो।
हो।
अनि लिएर जाने, ओ रूपाके मम्मी चलो भन्ने लिएर जाने, अनि फलामको कराई किनाउने होइन, त्यो ल्याएर दिनभरि हामी बसेर त्यो इँटाको टुक्रा ल्याएर चाँदी झैँ गराउने भनेर रगरिने त्यो कराईलाई घोटी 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 पुरा टल्किने बनाउने रहेछ क्या।
ए त्यसलाई सफा गर्ने।
त्यो गराउने तिनीहरू मैले जे उनले गर्यो, उनको माइतीमा बिहा हुन्छ 3 दिनसम्म बिहामा जानै पर्ने, लुगा
फेरि आजभोलि त त्यो फलामका कराईहरू पनि प्रयोगमा खासै देखिँदैन, किन होला?
देखिँदैन खिया आउँछ भनेर आजकल त्यति मान्छेले राम्रो मान्दैनन्।
पहिला पहिला हुन्थ्यो।
तर खास भन्यो भने पहिला त खाना त्यसैमा खाँदाखेरि त्यसको के भन्छ आइरन पाइन्छ भन्थे होइन, त्यसैमा पकाउँथे, त्यो खिया लाग्न पाउँथेन। जस्तो माझेर सट्ट घाममा घोप्टाउने हो भने त्यो चाँदी जस्तो भएकोमा खिया नै आउन्न, सधैँ युज गर्ने भने त्यो खिया नै आउँदैन।
तर अब
त खास त्यसमा पाकेको जुन खानाहरू छ नि स्वादिलो के छुट्टै किसिमको हुन्थ्यो।
भनेपछि त हजुरको भनाइअनुसार त समयक्रमसँगै भाँडाहरू पनि परिवर्तन भयो होइन त?
सबै चेन्ज भयो, सबै चेन्ज। आगोमा पकाएर खाने हुन्थ्यो। अब त्यहीँनिर बस्दाखेरि पनि तिनी चामल केलाइदिने मान्छे आउँथे, हाम्रो त त्यो चामल केलाइदिन्थ्यो कि त्यहाँ 2 रुपियाँ 5 रुपियाँ दियो भने सबै ढोलमा चामल केलाएर चट्ट राखिदिएर जान्थ्यो कि नेपालमा।
ए।
त्यस्तो सुविधा पाइन्थ्यो। यहीँ पनि त चौधरीहरूको छोरीहरू लगेर घर घरमा राखेर कमैया राख्थ्यो कि नै, तिनीहरूले सब भाँडा माझेर मसला पिसेर सब गरेर रेडी गराएर दाउरा लिएर आउँथ्यो। हजुर, त्यो होटल होटलमा एक भारी दाउरा फ्रीमै ल्याउने हो। अनि चामल केलाइदिएर मसला पिसिदिएर तरकारी सब काटिदिएर रेडी बनाइदिएर मसला लगाइदिएर अनि बासी भात सात बोकेर जान्थे कि थारूहरूले।
त्यो गरे बापत उनीहरूलाई केही दिनु पर्थ्यो कि उनीहरूले एउटा सेवाको रूपमा त्यो काम गर्ने गर्थे?
तिनीहरूले चाहिँ त्यो दाउरा ल्याएर दिएको भए त्यो यति भात अनि तरकारी सरकारी आफूले खाने कि यति लिएर जाने गर्थ्यो। सोझा थियो एकदम चौधरीहरूको त यति
भनेपछि त जाने नजाने शोषणको रूप पनि रहेछ होइन त?
शोषण त गरे यहाँका मान्छेले जुन पहिला आएर जुन जिम्मेदार बने तिनले अब एउटा चाहिँ अब नामै किन भन्ने हो र, एकजना हुनुहुन्थ्यो जेरी खुवाई खुवाई पनि गरेर पास गरे आउनु बुझ्नुभयो।
जेरी खुवाएर।
अब नाम किन लिने होइन, अब नाम नलिउँ होइन, त्यो आधा उसमा मालमा लगेर एक पाउ जेरी किनिदिने, तिनी जेरीको उसमा लतमा चौधरीहरूले घडेरी पनि दिए के।
नाम नलिउँ। त्यस्तो पनि भयो।
त्यस्तो अथाह घडेरी गराएर शोषणै गरेको
भनेपछि त अब यहाँका थारूहरू चाहिँ त्यसरी थारूहरूको जमिन चाहिँ त्यसरी आफ्नो करू लाल पूर्जा चाहिँ त्यसरी आफ्नो लाल पूर्जा चाहिँ अर्काको हुन पुगेको रहेछ।
थारूहरू आफ्नो। अहिले पछि पहिला पहिला त कोही कोहीले मात्रै त्यस्तो गरेर नबुझेर एकदम सोझो भएर सम्पत्ति धेरै जग्गा भएर उसले महत्त्व नै थाहा नपाएर त्यसरी लालचमा बेचे, उसलाई अब परिवारलाई नै सोध्ने कुरा भएन। तर चाहिँ बिचमा गएर थारूहरूले बुझ्दै गएपछि यो घडेरी यति महत्त्वपूर्ण रहेछ, धेरै त्यसमा पैसा आउँदो रहेछ भनेर पछि भाउ बढ्दै जाँदा उनीहरूले चाहिँ एउटा घडेरी बेचेर भए पनि घर बनाउन सक्ने, बिहादान गर्न सक्ने, हामीभन्दा पहाडीभन्दा पनि उनीहरूले चाहिँ थारूहरूले आजकल धुमधामसँग पहिलाको उनीहरूको जुन डोला बोकेर ल्याउँथे नि, दुलहा जान्थे, भाइ बस्थ्यो, अनि लिएर जान्थ्यो भने अनि जन्तीहरू पनि हिँडेर जान्थे, अनि उनको पोसाकहरू धोतीहरू कछार बाँध्थे, लडिया समेत जान्थे, अनि माइक लगाएर जान्थे भने अहिले त्यस्तो छैन।
हो हो, लडैयाहरू समेत हुन्थ्यो
अहिले त कार लिएर बस लिएर उही पहाडीहरूको भन्दा बढी अहिले त फेसन भन्ने नि तिनीहरू तरुनीहरू भन्नै पाइन्न कस्तो छ कस्तो।
जस्तो छ। त्यतिखेर त लगाउने उहाँहरूले लगाउने महिलाहरूले लगाउने लेहेङ्गा हुन्थ्यो भएर।
लेहेङ्गा आफै बनाएर, लेहेङ्गा कपडा आफै ल्याएर सिलाएर हातले सिलाएर लगाउँथे।
हो हो
अनि ढकिया हेर्नुहोस्, किसिम किसिमका ढकियामा यति डिजाइन हालेर त्यो ठुलो साइज सानो साइज भनेर त्यसमा बोकेर तिनको दिनेहरू चलन रहेछ नि, त्यो लोप भइसक्यो। अहिले त स्टिलको काँसाको तिनी जस्तो पहाडीले गर्छ नि त्यो सब आइसक्यो।
हो, अन्तर्गुलन भयो,
अब डेरी सेरी पनि छैन हेर्नु, अब सबै फालेर अब पक्की घर बनाएर हराउँदैछन्, दुई चार घरमा होला, तर धेरै बाठा पनि भइसके र समाज अनुसारले उनीहरूले चलेको पनि छ, ठिकै छ।
डेरीहरू पनि हराउँदैछन्। हो हो,
सबै उही किसिमले नै बस्नुपर्छ भन्ने छैन नि, अलिअलि विकास हुनै पर्यो।
एकदम।
धेरै कुरा पछिका कुरा अब विकास हुनै पर्यो भन्दा पनि फेरि आफ्नो संस्कृति पनि हराउन भएन के, दुवैलाई मिलाउने किसिमले को दुई चारजना मुखियाहरू छन् नि जुन गाउँमा, तिनीहरूले त जगेर्ना गरेका छन्। अब यो कुरा हामीले लोप गर्न हुन्न, हाम्रो थारूहरूको चलनमा मेट्न हुन्न भन्ने कुरा उनीहरूले राखेका छन्। तर त्यो तीन भागमा एक भाग सिधा, दुई भाग जति छ बचेको छ।
थारूहरूमा अब बडघर भन्ने चौकीदार अझै बचेको छ एकदमै। अनि हजुर चाहिँ लामो समयदेखि चाहिँ अब समाजसेवाको क्षेत्रमा पनि लाग्नुभएछ। मैले सुरुमै हजुरको परिचयसँगै गाँच्ने धेरै संस्थाहरू समाजसेवासँग सम्बन्धित छन्।
हजुर,
अलिकति त्यसरी काम गर्दाखेरि ओहो यो चाहिँ मैले एकदमै राम्रो गरेँ भन्ने त्यस्तो अनुभूति भएको केही छ काममा?
भन्नु काममा त धेरैलाई गरियो, धेरैको घर बचाइयो। अब भन्नाले बाढीबाट होइन, जस्तो झै झगडा थियो, जस्तो लोग्ने स्वास्नीको छोरपत्र हुने अवस्था आउँथ्यो, त्यस्तामा गएर पनि हामीले अब मेलमिलाप गर्दा भएर धेरैको घर पनि जस्तो बिग्रिनुभन्दा उनीहरूलाई चाहिँ एउटा सामेल गराइयो, मिलाएर पठाइयो।
बचाइयो भन्नाले कस्तो, बाढीबाट बचाउनु भयो कि?
त्यो मेलमिलापकर्ता भनेर जुन हामीले तालिम लिएर आएछौँ त्यसमा कस्तो छ भने दुइटैलाई जित गराएर पठाउने के, एउटालाई रुवाउँदै एउटालाई हँसाउँदै हामीले गर्न पाउँदैनौँ। हाम्रो छुट्टै कोठा हुन्छ, अनि दुइटैलाई राखेर दुई पक्षलाई राखेर दुवैलाई कुराहरू गराएर अनि त्यो किसिम हुन्छ, त्यहाँ हाम्रो फर्मुलाहरू हुन्छ, हामीले तालिम लिएको त्यही अनुसारले गरेर उनीहरूलाई जिताएरै दुइटैलाई खुसी बनाएर जित बनाएर जित बनाएर पठाउँछौँ। र त्यस्तो झगडा कस्तो हुन्छ भने कहाँसम्म हुन्छ, स्वरपत्रसम्म अदालत जाने हुन्छ नि त, आक्रोशमा भएको हुन्छ, तिनीहरूलाई शान्त गराएर तिनीहरूको एउटा बच्चाहरूले पनि त बाबाआमा छुट्टिएपछि बच्चा बच्चीलाई पनि त दुःख हुन्छ नि त, बाबाआमाबाट वञ्चित भएर बस्नुपर्छ।
त्यो यहाँनिर अलिकति मैले
धेरै झगडा मिलायो, इलाकामा पनि धेरै झगडा मिलाएँ म।
अलिकति मलाई थोरै यही विषयमा अलिकति थोरै चाहिँ अलिकति अझै जान्न मन लागेको।
हजुर,
कस्तो त भन्नुहुन्छ भने अब महिलाहरू असाध्यै चाहिँ अब हिंसाको पीडामा भएर अबदेखि चाहिँ म चाहिँ यो लोग्नेसँग बस्न सक्दिनँ भन्ने खालको एक खालको भित्रैदेखि एउटा त्यो भावना जागेर आयो। तैपनि अब लोग्नेले दुःख दिन छोडेको छैन होइन। अनि हजुरहरू जानुहुन्छ फेरि दुइटैले चाहिँ जित्नुपर्छ, विन विन भनेर फेरि लोग्ने स्वास्नीलाई मिलाएर उ गर्नुहुन्छ। ऊ बिचरा त्यो श्रीमतीले त्यति चाहिँ त्यो हिंसा बिहोरेको छ, उसको त जित कहाँबाट होला र हजुरलाई कस्तो लाग्छ यसमा?
त्यो त यस्तो छ, अब जित चाहिँ अब पुरुषले अब त्यहाँ कोही ठाउँमा त पुरुष पनि पीडित छन् होइन, कोही ठाउँमा महिला पनि छन्। आजकल अब भन्नलाई त जहिले पनि महिलालाई पीडित, महिला पीडित भनेर जुन हामीले आवाज उठाइरहेछौँ ठाउँमा, केन्द्रमा, जहाँ पनि सदनमा, तर चाहिँ आजकल धेरै पुरुष पनि पीडित हुनुहुन्छ क्या होइन, बुझ्न सकिन्न महिलाले सताएर कैयौँको घरबार बिग्रेको छ। अब विदेश गएका छन् श्रीमती भने उतै बिहा गरेर लोग्नेलाई यहाँ आउँदाखेरि भनौँ न त्यस्तो छ भने कोही लोग्ने उता गएको छ भने स्वास्नीले यता घर बेचेर सम्पत्ति लिएर छोराछोरी छोडेर नि हिँडेका छन्, कोही लोग्नेले पनि छोडेर हिँडेका छन्। धेरै हाम्रो अहिले नकारात्मक एकदम यो विदेश जानाले अब रोजगारीको लागि नगए पनि भएन, नेपालमा कमाइ पनि छैन, कुनै स्रोतै छैन होइन, बाध्यताले जानुपर्छ। तर तिनी त्यस्ता महिलालाई अब कसरी खुसी बनाउन सकिन्छ भनेपछि अब पहिलाको विवाह भइसकेछ, अब अर्को ठाउँमा जाँदा पनि त्यो सफल भइन्न। हेर्नुहोस्, पहिलो विवाह भनेको जस्तै भए पनि त्यो जस्तो सफल र अर्को विवाह हामीले गरे पनि छोरपत्र गराए पनि उनी खुसी हुन सकिन्न कि, किनभने उनले वचन लगाइहाल्छन् पछिको लोग्नेले, त छोडेर आएकी होस् त गतिलो बाबा किन छोड्तिस् र भन्ने एउटा वचन हुन्छ होइन। त्यो किसिमले हामीले त्यो महिलालाई सम्झाएको हुन्छ। र यस्तो छ जिन्दगीमा हरेक ठाउँमा जो पनि कोही न कोही पीडित भएकै हुन्छ क्या। सिलसिला हाम्रो यो समाज, हाम्रो यो हामीले भोग्नुपर्ने जुन छ नि, कोही न कोहीलाई नरम हुनै पर्यो क्या। त्यो अब दुइटै आगो आगो भयो भने कामै छैन। अब लोग्नेलाई के इच्छा छ, लोग्नेलाई के भनेर खुसी गराउन सकिन्छ, त्यहीतिर लाग्न पर्यो होइन।
खास गरी
अब लोग्नेलाई जब डुलेको मन पर्दैन भने त्यो किसिमले सम्झाएर उनलाई चाहिँ अब यो विश्वास दिलाएर यो परिवर्तन गराएर अनि त्यो सम्झाउन पर्यो।
व्यवहारमा परिवर्तन गर्नु पर्यो।
अब खुसी खोज्नलाई बाहिर जानु भएन कि आफैबाट खोज्न पर्यो क्या।
होइन, आजभोलि त झन् यो अब छोडपत्र डिभोर्स भन्छन् के होइन, अब यसको दर पनि अलिकति नेपाली समाजमा बढ्दो छ कि अझै पनि।
हजुर हजुर हजुर।
हजुरहरूले अब मेलमिलाप गराएर राख्दा राख्दै पनि थुप्रै मान्छेहरू, थुप्रै जोडीहरू अहिले पनि चाहिँ पारपा चुके होइन, अब डिभोर्स चाहिँ गरेको पाइन्छ। खास गरेर हजुरले आफूले भोगेको व्यवहारमा चाहिँ खास कस्तो कस्तो किसिमबाट अब खास त्यो घर परिवारभित्र कस्ता कस्ता समस्याहरू हुँदो रहेछन् जसले चाहिँ त्यो डिभोर्ससम्म पुऱ्याउँछ एउटा परिवारलाई, मिलेर बसेको परिवारलाई?
यस्तो छ क्या, यो परिवारमा बसिसकेपछि प्रायः जसो हाम्रो नेपालमा झै झगडा हुने र महिलालाई पीडित बनाउने चाहिँ लोग्नेले धेरै जसोमा के हाम्रो नेपालमा रक्सी सेवन जुन हुन्छ नि श्रीमानहरूले, त्यो रक्सी खानाले खाना पनि अब खाना त सबैले खान्छन्, ठुलाले पनि खान्छन्, सानाले पनि खान्छन्। त्यो औषधिको रूपमा सेवन गऱ्यो भने त्यो घरमा झगडा हुँदैन होइन। जस्तो अब उनले श्रीमतीको सामनेमा ल म यति खान्छु अनि खाएर म सुत्छु, एउटा औषधि हो, मलाई थकाइ लाखा काम गरेको छु, जस्तो खेतमै काम गरेर आए पनि उसले खायो भने पनि एउटा औषधिको रूपमा उसले खायो भने त्यो घरमा कुनै झैझगडा सामान्य छ।
सामान्य हुन्छ,
अब जस्तो बाहिर काम गर्ने हुन्छन् होइन, साँझ टन्न खाएर आउने अनि श्रीमतीले पकाएको खाना नुन चर्को छ भन्ने होइन, दोष लगाउने, त कहाँ गथिस् भन्ने, मोबाइलमा कोसित कुरा गरेथिस् भन्ने, अनि फोन कहीँ गयो भने 50 चोटि फोन गरेर त्यसलाई टर्चर गर्ने, कहीँ गयो भने शङ्काको दृष्टिले हेर्ने, बढी जसो शङ्का पनि गर्छन् के लोग्ने मान्छेले।
दोष लगाउनु।
अब श्रीमती राम्रो भए पनि उनीहरूलाई के हुन्छ, नराम्रो हो भयो भने पनि पिर, राम्रो भयो भने पिर के एउटा कुराले के। अब राम्रो भयो भने मेरो स्वास्नीलाई कसैले आँखा लाउँछ कि, यसलाई हामीले घरिघरि टर्चर गऱ्यो भने यो कहीँ जान्न कि भनेर यो कोहीको बानी हुँदो रहेछ क्या। अनि त्यस्तो किसिमले अनि झगडा सुरु हुन्छ होइन। अब स्वास्नीले के भन्छ, नखानुहोस् न, तपाईँ खाएर आउनुहुन्छ अनि सधैँ राति झगडा गर्नुहुन्छ, केटाकेटीलाई पिट्नुहुन्छ भन्दाखेरि तेरो बाउको खाएको हो र मेरो सम्पत्ति खान्छु भन्छन् होइन। त्यही कुरामा वाद विवाद बढ्दै बढ्दै जान्छन्, सम्झाउँदा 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 महिला थाकिसक्छन् के, 30 वर्ष 25 वर्ष पुग्छन् के। अब छोडेर जाम, छोराछोरीले दुःख पाउँछ हो कि न, छोरपत्र गरौँ भने त्यो जाने कहाँ जाने, माइत गएर 15 दिन महिना दिन बसेर पनि फेरि कहाँ जाने हो, अर्को ठाउँमा पहिला जाम, त्यो घर बिग्रिन्छ, फेरि छोराछोरीले दुःख पाउँछ, फेरि कान्छी आमा ल्याउँछन् उता बाउले होइन।
जाने पो कहाँ हो र, त्यो ठिक्क ठाउँ तयार गरेको त छैन नि त।
महिलालाई पनि धेरै समस्या छ नि। अनि त्यस्तो कारणले महिलाले सहेर छोराछोरीको मुख हेरेर बसेका छन् कि। अनि छोराछोरीको मुख हेरेर लास्टमा गएर अब त्यो लोग्ने कोही कोही सुध्रिदियो भने त्यो घर एकदम राम्रो भयो, सुन्दर भयो होइन। कोही सुध्रिँदैनन् भने धेरैको छोरपत्रमा पुग्छन् हो कि होइन, ल भन्नुहोस् त।
एकदमै त्यही भइरहेछ।
छोरपत्रमा पुग्छन्, छोरपत्रमा पुग्दाखेरि अब लास्ट उपाय केही नलाई कि मर्न पर्यो, स्वास्नी कि मर्न पर्यो कि छोड्न पर्यो।
भनेपछि त हजुरको अनुभवमा एउटा झगडाको एउटा पाटो अथवा झगडाको कारण एउटा मोबाइल पनि बन्न पुग्यो।
मोबाइल पनि छ अहिलेको मा अवस्थामा मोबाइलले राम्रो पनि गरेछ, धेरै नराम्रो पनि गरेछ। यही मोबाइलले हामीलाई धेरै सूचनाहरू दिएको छ। हामीले अब युट्युब हेर्छौँ होइन, टिकटक हेर्छौँ, हामीले त कस्तो किसिमले हेर्छौँ भनेपछि ज्ञानका कुरा, त्यसमा हामीलाई काम लाग्ने कुरा, हामीलाई चाहिँ जीवनमा मेल खाने कुरा हेर्छौँ। हेराइको पनि फरक हुन्छ के। अब मोबाइलमा कोहीले के हेर्छन् भने भिडियो हेर्ने, अब नराम्रो कुराहरू हेर्ने, दुरुपयोग गर्ने, मेसेज पठाउने, त्यहीँमा लभ पर्ने, त्यहीँबाट विवाह हुने होइन, त्यस्तो पनि आएको छ।
दुरुपयोग भनौँ न। हो।
तर यो राम्रो पक्ष कम छ भने नराम्रो पक्ष धेरै हुन लाग्यो क्या अहिले मोबाइल।
एकदमै हामी अब यो कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ।
हजुर
थुप्रै अब हजुरका सामाजिक क्षेत्रमा थुप्रै कामहरू गर्नुभएको छ, अब अनुभव पनि छ। अलिकति यो काम गर्न पाए हुन्थ्यो भनेको तर गर्नु नभएको, त्यस्तो नसकेको त्यस्तो केही छ?
के गर्ने अब, राजनीति गर्ने भनेर राजनीति गर्न खोजिएको, तर चाहिँ यस्तै नेता
उम्मेदवार पनि हुनुभयो अरे होइन?
सदस्यमा भइयो, अब वडा वडामा पाइएन टिकटमा। त्यस्तै अब त्यही जो हाम्रो नेता कोहलपुरका नेताहरू हुनुहुन्छ, अब पुरानो अब 30 वर्षदेखिको हामी पार्टीमा लागेको मान्छे रोज्न रोजाइमा परिएन। अब अहिलेका युवाहरू भन्छन् युवा पुस्तालाई चाहिन्छ भन्छन्, अब जोडतोडका बुढाहरूलाई अब बाइकट गर्नुपर्छ भन्छन् होइन। अब त्यसमा परिएछ। अब केन्द्रमा पुग्ने बेलासम्म यहीँसम्म छौँ।
पहिला टिकट पाउनै गाह्रो, टिकट पाएपछि जित्नै गाह्रो होइन?
अब जित्ने गाह्रो, अब त पैसाको खेल छ, अब पैसा फेको तमासा देखो जस्तै भइहाल्यो राजनीति।
अब यो पैसा नआउने मान्छे त चुनावै नजित्ने भयो नि।
पैसा नआउने मान्छे काम छैन। अब पैसै मात्र हालेर पनि यहाँ बिचमा फेरि बिगारिदिन्छन् होइन, उताको उता गएर बिग्रियो भने त त्यो पनि गयो, त्यो पैसा पनि गयो, समय पनि गयो होइन।
एकदम।
अब त्योभन्दा बरु सामाजिक सेवा गर्ने, अब सधैँ यत्रो वर्ष भयो, 30 वर्ष भइसक्यो। अब 3टा छोराछोरी छन्, अब सबै विदेश छन्। ठुली छोरी अमेरिका छ, 2टा नाति नातिना छन्, सानी छोरी युके छ, त्यसको 2टा छोरा छन्।
ए
अनि बाबु र बुहारी नाति जन्मेछ अस्ट्रेलिया छन्। तब रहर त एकदम राम्रो लाग्यो, विदेश गएँ छोराछोरी, अब आनन्द भयो। अब मलाई सबै कुरा राम्रो हुन्छ, छोराछोरीलाई पनि प्रगति हुन्छ, यहाँ घर हुन्छ उहाँ घर हुन्छ, आउनु जाने हुन्छ, 6 महिना उता बसौँला 6 महिना यता बसौँला भन्ने सोच थियो। तर
यो विदेशमा गएको कुरा गर्नुभयो, एकजना आमासँग, बुढो आमासँग भेट भएको थियो कि एक दिन बिमारी हुनुभएछ, हस्पिटलमा जानुभयो, छरछिमेकीले हस्पिटलमा पुऱ्याएछन्।
हजुर
अनि एकपल्ट म छोरो भेट्न चाहन्छु भनेर छोरालाई फोन लगाइदियो भनेर छोरो भेट्दाखेरि ल भन्नुहोस् आमा म चाहिँ यहाँ व्यस्त छु, कति पैसा चाहिन्छ भनिहाल्नुहोस्, मलाई हतार छ, म पैसा पठाइदिन्छु भनेर छोराको फोन आएछ। त्यसले त्यो आमालाई झन् पीडित बनाएछ कि, किनभने मैले त छोरो पो खोजेको त, मैले पैसा कहाँ खोजेको थिएँ भन्ने उहाँको गुनासो थियो।
हजुर
फेरि यो विदेश जाँदाखेरि पैसाको लागि जाने, त्यसो भएर दुःख अप्ठ्यारो परेको बेलामा त फेरि अब हाम्रै कुनै नेताको योभन्दा अगाडि एकजना नेताको मृत्यु भयो, अब उहाँको लासलाई चाहिँ 4 दिनसम्म राख्नु पऱ्यो कि, किनभने छोरा विदेश हुनुहुँदो रहेछ, फेरि यहाँ आएर चुनाव लडेर पनि जित्नुभयो, जित्नु त उहाँले बाबुको ठाउँमा।
हजुर
त्यही पनि यो यस्तो परिवेश छ नि, यसले तपाईँको परिवारमा होइन ठिकै छ भन्ने जस्तो महसुस गराउँछ कि अलिकति सँगै भइदिएको भए त धेरै राम्रो हुन्थ्यो, बरु पैसै कम हुने नहो भन्ने गराउँछ, अलिकति तपाईँ अनुभवी भएको कारणले गर्दाखेरि।
यस्तो छ, मलाई अब बाबुहरूले छोरी छोरी अब जम्मै गए नि, अब आफ्नो आफ्नो जे होस् चराले पनि अब बच्चालाई खुवाउँछन् खुवाउँछ, हुर्काएर ठुलो भएपछि पखेटा लगाएपछि उड्न सिकाएर उडेर जान्छ होइन। तर उनीहरूको भविष्य सुधार्छु, मलाई त्यहीँ गएर ठिक हुन्छ भनेर अब जस्तो ल्या पढाइयो, कसैले स्टाफ नर्स पढायो ठुली छोरीलाई होइन, सानी छोरी पनि पढाए त्यसलाई डेन्टल, सबै राम्रो राम्रो ठाउँमा बिहा भयो। अनि गए, उनीहरूको भविष्य उनीहरूले सुध्रिन्छ, उसको छोराछोरीको भविष्य हुन्छ, बच्चा जन्मे वहीँ पढ्ने भए वहीँको वातावरण राम्रो हुन्छ। मान्छेले घर घडेरी बेचेर चाहिँ विदेश पठाउँछन् पढ्नलाई भने उनीहरू आफ्नै उसले गर्छन् भने खुसी हुन्छन्, ठिकै छ जस्तो त लागेको थियो मलाई। अब अहिले जब बुढेसकाल लाग्दै गयो, अब यहाँ त अब हामी बुढाबुढी मात्रै छौँ, अब बिरामी घक्रक्क दुइटै बिरामी भएर बस्ने हो भने एक गिलास पानी दिने मान्छे पनि छैन, पैसो उठेर आउन्न, पैसोले चिया पकाउँदैन, पानी तताउँदैन, हस्पिटलमा पुग्दैन होइन।
छैन, एकदम एकदम हो हो नि,
त्यो मान्छे मात्रै आफ्नो छोराछोरीले जस्तो अरूले गरिदिन्नन्, अरूलाई मतलब पनि छैन।
पक्कै
त्यो बाध्यताले करले एउटा चाहिँ गाउँघरमा बसेर यति पनि गरेनौ भनेपछि केही कुरा आउँछ कि भन्ने एउटा डरले मात्र जाने हो कि त्यो सेवा गर्ने हो कि। जस्तो छोरा बुहारी भनेको त मेरो आफ्नै हो नि त, छोरी ज्वाइँ भनेको मेरो आफ्नै हो नि, त्यो माया पाइँदै पाइन्न।
एकदम
मलाई आजकल यस्तो रुन्छु, दसैँ आउँछ अनि रोएर बस्छौँ क्या, किनभने एक्लै टुक्रुक्क बस्छौँ, टिको लाउने अब बुढाले बुढीलाई लगाइदिने, बुढाले बुढाले लाउने, अनि बस्ने, अब जाने ठाउँ कोही छैन, आफन्त हाम्रो सबै चितवन हुनुहुन्छ दाजुभाइ।
त्यो पीडा छ अहिले पनि। पक्कै पनि यो आफ्ना छोराछोरी विदेश हुनेहरूको बाउ आमाको पीडा
यस्तो नराम्रो लाग्छ हेर्नु, रोएरै जान्छ। त्यो पीडा देख्दाखेरि मलाई कहिल्यै पनि नहोस् जस्तो लाग्छ, छोराछोरी कहिले नजाओस् भन्ने जस्तो लाग्छ।
यो सबै
उसको छोराको फोटो देख्दा पनि रुन मन लाग्छ। अब बुढेसकाल लाएर रोग लागेपछि आफ्नो सन्तानभन्दा प्यारो पैसा हुँदो रहेछ।
एकदमै।
त्यो जो सही भन्नुभयो आमाले, पैसा मलाई 2 लाख पठायो भने त्यो पैसाले माया हुँदैन। अब छोराछोरीले बुझ्दैनन्।
एकदम।
अब 15 दिनमा हप्तामा एकचोटि फोन गर्नुपर्छ नि त, हो कि होइन भन्नुहोस् त? त्यो पनि छैन के, उनलाई फुर्सद हुँदैन। हेर्नु, हामीलाई फुर्सद छैन, पैसा पठाइदिन्छु असरी गर्नु होला भन्छन् के।
एकदमै यो
कस्तो एउटा बोली सुन्न पाएँ नि, एउटा मिठो शब्द, छोरा बुहारीले मलाई फोन गर्दै हुन्थ्यो, भिडियो कल गर्दै हुन्थ्यो भन्ने हुन्छ कि।
पक्कै पनि।
त्यो पीडा मैले भोगेको छु। अब त्यो ढाडको अपरेसन गरेँ, एक्लै थिएँ, काठमाडौँ गरेँ, मलाई मुसार्ने, मलाई अब माया गर्ने मान्छे थिएन कि। त्यो पीडा कति भोगेँ कति भोगेँ।
त्योभन्दा
यो सन्तानको माया भन्ने कुरा यो बुढेसकालमा सबैको जन्मिया छोराछोरीको नि, जब आफ्नो उमेर आउँछ नि त्यो ठाउँमा बल्ल महसुस हुन्छ कि, अहिले हुँदैन।
अनि महसुस हुन्छ।
हेर्नुहोस्, यो माया भन्ने कुरा यो छोराछोरीले बुझ्दै बुझ्दैन। यो विदेश पठाउने जस्तो नराम्रो कुरो मैले राम्रो मानिनँ कि। पैसा भएर सम्पत्ति भएर नेपालमा बरु एक छाक खानु, परिवारसित बस्ने, त्यो जतिको राम्रो केही होइन
फेरि अब हजुरको परिवार त पहिल्यैदेखि अब ठेक्कापट्टा गरेरै पैसा कमाएको परिवार पनि भयो, त्यस्तो पैसाकै अभाव पनि थिएन होला, विदेशी जानुपर्ने बाध्यता पनि थिएन होला।
थिएन। तर अब उनको आफ्नो भविष्य सुधार्छु भनेपछि अब अस्ट्रेलिया गयो भने त राम्रै हुन्छ भन्ने हुन्छ कि नै। अब जमानादेखिको एउटा फेसन जस्तै भएछ क्या। गएँ, अहिले मलाई कति गाह्रो भएछ भने हातखुट्टा सुन्निन्छन्, सन्चो हुन्न, ढाडको अपरेसन गरेछ, उठेर पानी खान सक्दिनँ। अब श्रीमानले पनि कसैको गर्ने हुन्छ कसैको नगर्ने हुन्छ, आफ्नो आफ्नो छ भाग्यले लिएर आएछ, कसलाई भन्ने आफ्नो कुरो भनेर फाइदा पनि छैन। अब आफ्नो समस्या गएर भन्ने ठाउँ पनि छैन। यो मनमा यति पोको परेको हुन्छ, एकदम फुलेर ब्लास्ट हुने मान्छे हुन्छ क्या, कहाँ गएर चिच्याम, कहाँ गएर भनौँ भन्ने हुन्छ क्या। देख्नेले कस्तो तिनटै छोराछोरी विदेश छ, यसलाई सुख छ, यसलाई नपुग्दो के छ, मलाई पुगेछ खाना लाउन यस आराम, मलाई केही चिजको नि कमी छैन के। भर्खरै अब फोन गरेर पैसा पठाइदिन्छ, तर माया पाएन क्या।
पक्कै पनि पैसा मात्रै सबै कुरो होइन।
सबै कुरो हुन्छ। अब उनको भविष्य सुधार्छ भने अब के गरौँ, आमा भनेर यस्तो हुँदो रहेछ, सब पीडा के राख्ने, श्रीमानबाट दुःख पाएको पनि राख्ने, समाजमा केही भएको छ भने दुःख राख्ने, छोराछोरीले माया दिएन भने नि राख्न पर्ने कि, हामी थैली बनाएर बस्नुपर्ने।
एकदमै।
यो धेरैको घरमा छ, सागरै हो हामी त, सागरै हो।
अब आमा सागर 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 जस्तो हो, सागर जस्तै हो महिलाहरू।
अब छोराछोरीलाई अब के भन्न चाहन्छु भने केही नभए पनि टाइम निकालेर 5 मिनट भए पनि बा आमालाई फोन गर्ने कि।
बोल्दो बोल्दो के छ कसो छ।
पैसै मात्रै ठुलो कुरा होइन, पैसै पठाएर पनि केही हुने छैन। कमसेकम बोली सुन्न पाए भने आधार हुन्छ नि त, कमसेकम मलाई सम्झेछ, बोल्न पाइएछ, देख्न पाइएछ, भिडियो कलको जमाना छ होइन, गरेपछि हुन्छ भन्ने मेरो इच्छा छ।
एकदमै।
अब उनीहरूलाई फुर्सदै हुँदैन, अब के गर्ने, यही हो कहानी। अघि नै बुढीको भन्नुभयो नि, एउटा आमाको, त्यही मेरो पनि त्यही छ। तर अब बुढेसकाल लाग्दै गएपछि अब के हुन्छ भन्ने कुरा थाहा
होइन, पक्कै पनि राम्रो होला, राम्रो होस् भन्ने कल्पना गरौँ।
नै त्यस्तो छ।
अलिकति भावुक पनि हुनुभयो यस क्षणमा होइन। अलिकति यो मलाई अर्को थप जान्न मन लाग्यो, यो जुन तपाईँले जसरी अहिलेसम्म धेरै जीवनका उतार चढाव भोग्दै आउनुभयो नि, यसो सम्झँदाखेरि जिन्दगी के रहेछ जस्तो मान्नुहुन्छ नि, के रहेछ जिन्दगी?
हजुर, के रहेछ, सङ्घर्षै रहेछ जस्तो लाग्यो मलाई। सङ्घर्षै। जस्तो 16 वर्षमा बिहा भयो, 25 वर्षमा 3टा छोराछोरी पाएँ। अब रोग भन्ने भने कति छ कति छ कहानी सुनाएर दबाई एक एक झोला खान्छु। अब उस्तै मान्छे भइदियो भए उठेर एक गिलास पानी पनि ल्याउँथेन। तर मेरो त पहिलेदेखिको धेरै हिम्मत भएर धेरैको सेवा गर्ने बाँचेछ रात दिन।
हिम्मतले नै बाँच्नुभएको छ हजुर।
अझ पनि म सन्चो छैन भने अब फोन आउने बित्तिकै म हिँडिहाल्छु। हेर्नु, मलाई जति बिरामी भए पनि कहीँबाट फोन आओस् म जुरुक्क उठेर हिँडिहाल्छु कि। त्यो कस्तो छ भने सन्चो भइहाल्छ। त्यो कसैले बोलायो भने बोलेर आदान प्रदान बानी त्यो चाहिँ बिरामी भएर बरु दबाई 10वटा खाने, त्यो चाहिँ हिँडिहाल्छु, त्यो चाहिँ छ।
त्यो बानी भइसक्यो।
अब यो सङ्घर्ष रहेछ, सङ्घर्षमा यति कुरा देखियो संसार। यो मैले अहिलेसम्म यहाँसम्म पुग्दा चाहिँ 42 वर्ष भयो बिहा गरेको। 42 वर्षमा 3टा छोराछोरीबाट 5वटा नाति नातिना भए। अनि अब गएर अझ पनि के गर्न मन लाग्छ भने समाजमा कसैले दुखी गरिब छन्, वृद्धहरू छन् भने तिनको सेवा गर्न पाए हुन्थ्यो। मन्दिरमा गएर भगवान्को एकदम स्वच्छ मनले के मान्छेले पूजा गर्छन्, श्रीराम ओढ्छन्, व्रत बस्छन्, रातभरि दिनभरि त्यहाँ माइक लगाएर भजन कीर्तन 7 दिनको सप्ताह लगाउँछन्, तर भित्री धन्दा चाहिँ अर्कालाई लुट्ने, मार्ने, होइन, गैर कानुनी काम गर्ने, होइन, अरू छोरीहरूको प्रति छोरीबेटीमा नराम्रो नजर राख्ने, त्यो कामै छैन।
नराम्रो धारणा राख्ने।
हेर्नुहोस्, त्यो 5 लाख रुपियाँ खर्च गरेर पूजा लाए पनि त्यो चाहिँ कामै छैन। त्यो भगवान्ले अर्पणै लिनुहुन्न।
एकदमै।
भगवान् हो, मैले के सोध्छु भने भगवान्ले हामीलाई दिनुभएको, हामीलाई जन्म दिनुभएको यो भगवान्कै हो। मैले दाजुभाइ छैनन् मेरा, मैले कृष्ण भगवान्को मूर्तिमा टिका लाउँछु, राखी बाँध्छु, भगवानै हुनुहुन्छ, उहाँ नै मेरो आमा बाउ दाजुभाइ हुनुहुन्छ भनेर भगवान्लाई माला लाएर अर्पण गर्छु। त्यो मन आत्मा एकदम राम्रो हुनु पर्यो। र त्यस्तै जस्तो अब रुख काट्छौँ नि, त्यसलाई दुख्यो कि जस्तो हुँदो रहेछ कि जब यो मनमा भगवान् पसिसकेपछि तरकारी काट्दा पनि दुख्यो जस्तो हुँदो रहेछ।
पक्कै पनि।
हेर्नु बाबु, मैले त विचार गरेँ, कुकुरलाई कसैले हान्छ भने एकदम म कुकुरको एकदम माया गर्ने मेरो घर छ, त्यसलाई हेर्नुहोस् बच्चालाई बरु पाउँदैन, उसलाई बिहान खास्ता र दुध, अनि दुध र भात, फेरि 4 बजे बिस्कुट, त्यस्तो एकदम माया गर्छु प्राणीलाई।
एकदमै प्राणीलाई पनि माया गर्नु पर्यो, बोट बिरुवालाई पनि माया गर्नु पर्यो भन्ने।
अनि बाटोमा देख्दा कुकुरहरूलाई पनि भेटाइदिन्छु, चराचुरुङ्गीलाई पनि माया गर्छु। त्यो मन कस्तो हुँदो रहेछ भने कोमल हुँदो रहेछ क्या। जसको मनमा केही छैन भने यो हृदयमा जो बाटोमा हिँड्यो त्यो मैले चिन्दिनँ, झगडा परेछ, उसलाई मैले बाटो देखाएर मात्रै घर जान्छु क्या।
एकदमै।
त्यो हो।
हामी अब कार्यक्रमको अन्त्यमै छौँ होइन।
हजुर
अब यसमा अहिलेसम्म जति तपाईँको र मेरो बिचमा जति पनि कुराकानी भयो, यसमा मैले त्यस्तो सोध्न बिर्सेको कुरा अनि हजुरलाई यो पनि भन्न पाए हुँदो
हजुर, केही छैन, सबै कुरा भनिसकेँ, अब आँसु पनि आइसक्यो। अब त्यो भाव किन भयो भने अब पीडा भएर आउँछ।
भावुक भन्नुभयो त्यो पीडा छ नि एकदमै। हस्,
धेरै कुराहरू गरियो होइन, आफ्नो मनको कुरा हजुरसित सेयर गर्दा पनि हल्का भयो नि त, किनभने एउटा साथी जस्तो भयो नि त।
एकदमै
जस्तो यो कुरा पनि कसैले सोधिएन नि मलाई।
एकदमै एकदमै। हस्, आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू, कार्यक्रम उहिलेका कुरामा आजको अतिथिले जुन आफ्नो व्यस्त समयको बावजुद पनि समय दिएर यहाँसम्म आइदिनु भयो, यसको लागि हाम्रो सम्पूर्ण टिम यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ। कार्यक्रम उहिलेका कुरा यहाँहरूलाई कस्तो लाग्छ, आफ्नो राय सल्लाह सुझाव दिन नभुल्नुहोला। फेरि पनि अर्को हप्ता हामी नयाँ अतिथिका साथ कार्यक्रम उहिलेका कुरामा आउने बाचा गर्दै आज यस कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार।